म्याच चाहिँ जनकपुरले हारेछ। दुखी तिनवटा टिम छन्, एउटा ऊ लगायत, एउटा पोखरा एभेन्जर्स र अर्को चितवन राइनोज। कारण जनकपुर बोल्ट्सले जितेकोमा उता पोखरा एभेन्जर्स र चितवन राइनोजले पनि प्लेअफमा प्रवेश गर्ने अर्थात् भनौँ क्वालिफायर हुने पोसिबिलिटी, सम्भावना रहन्छ है। त्यो नितान्तै उनीहरूको पर्फर्मेन्समा भर पर्ने कुरा हो होइन, तर पनि सम्भावना रहन्छ। त्यही भएर उनीहरू उता खुसी थिए, खुसियाली मनाउँदै थिए। अब यता हारो, अब उनीहरू के भयो, रिसाए। जनकपुरले खेल हार्नु खासै नयाँ र ठुलो कुरा होइन, यसमा हामी तपाईँले अचम्म मान्नुपर्ने खासै त्यस्तो कुरा केही छैन। यदि यो टिमले जित्या भए चाहिँ अचम्म मान्नु पर्थ्यो, यो टिमले कसरी जित्यो भनेर होइन। हार्नु भनेको यसको लय हो अहिले, यसमा हामीले अचम्म मान्नुपर्ने कुरै छैन। यसकै लय लयमा लागेको, यसमै खेलिरहेको लुम्बिनी लायन्सले झन्डै हारिसकेको थियो आज, फेरि सरदरीले गरिदिएको थियो। टस जितेर ब्याटिङमा उत्रेको जनकपुर बोल्ट्सले ब्याटिङ खासै राम्रो गतिलो गर्नै सकेन भन्दा पनि गर्नै सकेन होइन। अब पिच नै त्यस्तै खालको रहेछ आज होइन। अब पछि अहिले आएर थाहा भयो होइन, केटाहरूले यो सिजनको सबभन्दा लोएस्ट स्कोर होला जस्तो लाग्छ मलाई। पुरा 20 ओभर खेलेर 132को स्कोर चाहिँ स्कोर बोर्डमा लगाए, जहाँ चाहिँ 133को टार्गेट दिएको थिए। 133को टार्गेट पुरा गर्न लुम्बिनी लायन्सले हम्मे हम्मे भएर हग्न छेर्न पाद्नै पर्यो क्या। जित जित नै हो, बधाई छ लुम्बिनी लायन्सलाई।